रूपन्देहीको सदरमुकाम समेत रहेको सिद्धार्थनगर नगरपालिका भैरवामा अटो तथा इरिक्सा व्यवस्थापन गर्न अन्तरपालिका समन्वय बैठकमा सहमति भएको छ। सिद्धार्थनगर नगरपालिकाका नगर प्रमुख इस्तियाक अहमद खाँको अध्यक्षतामा बिहिबार जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा बसेको पालिका स्तरीय समन्वय बैठकले यसअघि भएका निर्णयहरूलाई कार्यान्वयनका लागि अटो तथा इरिक्सा व्यवस्थापन गर्ने निर्णय गरेको हो। सिद्धार्थनगर सहित ओम सतिया, मायादेवी, सियारी गाउँपालिका र जिल्ला सुरक्षा समितिबीच बसेको बैठकले इरिक्सा व्यवस्थापनलाई प्रभावकारी बनाउने निर्णय गरेको सिद्धार्थनगर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जनक थापाले जानकारी दिनुभएको छ। उहाँका अनुसार तीन पाङ्ग्रे सवारी साधन दर्ता नगरेका गाउँपालिकाहरूले तीन पाङ्ग्रे सवारी साधन नियमन, सञ्चालन तथा व्यवस्थापनका लागि मिति 2081 माघ 13मा भएको बैठकको निर्णय अनुसार तोकिएको समय अवधिभित्र कतिपय गाउँपालिकाले कानुन निर्माण लगायतका कार्यहरू गर्न बाँकी रहेको तथा कतिपय गाउँपालिकाले कानुन निर्माण गरी दर्ता प्रक्रियामा रहेको देखिएकोले तीन पाङ्ग्रे सवारी साधन व्यवस्थापन तथा नियमनका लागि मिति 2081 चैत 10 गतेभित्र कार्य सम्पन्न गर्ने निर्णय भएको छ। त्यस्तै तीन पाङ्ग्रे सवारी साधनहरूको व्यवस्थापन तथा नियमनका सन्दर्भमा मिति 2081 चैत 11 गतेदेखि सवारी साधनको कागजात नियमित चेक जाँच कार्यलाई चुस्त दुरुस्त तथा व्यवस्थित गर्नका लागि जिल्ला प्रहरी कार्यालय तथा वडा प्रहरी कार्यालय, जिल्ला ट्राफिक कार्यालय र पालिका प्रहरीलाई जिम्मा दिने निर्णय समेत गरेको छ। तीन पाङ्ग्रे सवारी साधनलाई मिति 2081 चैत 11 गतेदेखि चेक जाँचका क्रममा जुन पालिकामा कारबाहीमा परेका हुन् सोही पालिकाको कानुन बमोजिम कारबाही गर्ने निर्णय समेत गरेको छ।